पुल निर्माण भएपछि स्थानीय बासिन्दाको आउजाउ सहज भएको छ। जिल्लाको सान्नी त्रिवेणी गाउँपालिका 1 रेगेल र खाडाचक्र नगरपालिका 3 राजकोट जोड्ने झोलुङ्गे पुल बनेपछि आवजावतमा सुविधा पुगेको हो। डोल्पाको प्रसङ्ग। हिमाली जिल्ला डोल्पामा प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत घटेको देखिएको छ। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनको तुलनामा 2082 सालको निर्वाचनमा झन्डै 1500ले बदर मत कम भएको तथ्याङ्कले देखाएको हो। सल्यानको प्रसङ्ग। जिल्लाको सदरमुकामदेखि कालीमाटी, दमदवाली, घुइयाबारी, चप्परगौरी हुँदै नेपालगञ्ज जोड्ने सडक खण्ड अन्तर्गत कालीमाटी गाउँपालिका 7 घुइयाबारी स्थित बवै नदीमा निर्माणाधीन पक्की पुल 8 वर्षमा बल्ल सम्पन्न भएको छ। हुम्लाको प्रसङ्ग। जिल्ला कृषि विकास कार्यालय हुम्लाले स्याउ र ओखरका बिरुवा वितरण गरेको छ। जिल्लाका कृषकसँग सम्झौता भएअनुसार जिल्ला कृषि विकास कार्यालय हुम्लाबाट स्याउ तथा ओखरका बिरुवा वितरण गर्दै आएको कृषि विकास कार्यालय हुम्लाका प्रमुख चुडामणि पन्तले जानकारी दिनुभएको छ। जाजरकोटको प्रसङ्ग। जाजरकोटमा समानुपातिक तर्फको परिणाममा नेपाली काङ्ग्रेस पहिलो भएको छ। सुर्खेतको प्रसङ्ग। वीरेन्द्रनगर 1 बस्दै आएकी 16 वर्षीय इनिसा विक गत शनिबार बिहान 6 बजे ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्किनुभयो। उहाँ उषा बालबाटिका विद्यालयमा विज्ञान संकायमा कक्षा 11मा अध्ययनरत हुनुहुन्थ्यो। शनिबार भएकोले आमा तिला र उहाँ आफ्नो गाउँ गोर्बकोट जाने योजना अघिल्लो दिन नै बनाइसक्नु भएको थियो। तर इनिसाले 1-2 घण्टामै फर्किहाल्छु, त्यसपछि गाउँ जाने भनेपछि आमा तिलाले छिटो आउनु भन्दै पठाउनु भएको थियो। तर छोरी फर्किनु भएन। ढिलोमा 8 बजीसम्म फर्किहाल्छु भनेकी छोरी 9 बजीसम्म नआएपछि मैले फोन गरेँ, तर मोबाइल अफ थियो, भक्कानिँदै आमा तिलाले भन्नुभयो। त्यसपछि शिक्षकको मोबाइलमा पनि फोन गरेँ, शिक्षकको पनि मोबाइल अफ थियो। त्यसको करिब 10 मिनटपछि आमा तिलालाई नचिनेको नम्बरबाट फोन आयो। इनिसा शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा हुनुहुन्छ भनेर। हतार हतार शहीद पार्क पुग्दा इनिसाको शरीर नग्न, रक्ताम्य र बेहोस अवस्थामा थियो। उहाँ पुग्दा प्रहरी पनि घटनास्थलमा पुगिसकेको थियो। शरीर पुरै रक्ताम्य थियो, कपाल लुछिएको थियो, वरिपरि घाँस मडारिएको थियो। उहाँले भन्नुभयो, नग्न भएकोले शरीर कालो ज्याकेटले छोपिएको थियो। त्यो हेर्न नसकी म त्यही बेहोस भएछु। इनिसालाई प्रहरी र स्थानीयले हतार हतार झन्डै 10 मिनेट दूरीको प्रदेश अस्पताल पुर्याउनु भयो, तर उपचार सुरु नहुँदै डाक्टरले मृत घोषणा गर्नुभयो। यसैगरी वीरेन्द्रनगर नगरपालिका 4 को जनजागरण सामुदायिक वनमा बलात्कारपछि हत्या भएको भनिएकी 16 वर्षीय इनिसा विकको मृत्यु प्रकरणको विषयले यति बेला सबैको ध्यान तानेको छ। प्रहरीले घटनामा संलग्न 4 जना नाबालकहरूलाई नियन्त्रणमा लिइसकेको अवस्था छ। यद्यपि सामाजिक सञ्जालमा उक्त घटनाबारे यावत टिक्का टिप्पणी आइरहेका छन्। राजनीतिक दल, अधिकारकर्मीदेखि कलाकारहरू समेतले चासोका साथ न्यायका लागि आवाज उठाइरहनु भएको छ। यसैबीच कर्णालीका मुख्यमन्त्री एमलाल कँडेलले बुधबार इनिसाको घरमै पुगेर परिवारसँग भेट गर्नुभएको छ। परिवारसँग भेटेपछि कँडेलले घटनालाई स्वतन्त्र र निष्पक्ष रूपमा अनुसन्धान गर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। अब स्थानीय खबर। बजेट अभावका कारण कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बहुवर्षीय गुरुयोजना अलपत्र परेको छ। चन्द्रनाथ नगरपालिका 3 स्थित चेरे चौरमा बन्न लागेको बहुवर्षीय गुरुयोजना अनुसारका संरचना आर्थिक अभावका कारण रोकिएका छन्। चेरेचौरमा 500 रोपनी जग्गामा बन्न लागेको 6 अर्ब 29 करोड लागतको योजना अघि बढ्न सकेको छैन। अन्तर्राष्ट्रिय खबर। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइए ले मध्यपूर्वमा चलिरहेको तनावका कारण तेल बजार स्थिर बनाउन रणनीतिक तेल भण्डारबाट इतिहासकै ठूलो मात्रामा तेल निकाल्ने घोषणा गरेका छन्। आइइए ले 40 करोड तेल बजारमा ल्याउने घोषणा गरेको बीबीसीले जानकारी दिएको छ। खेल खबर। युरोपेली च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम सोह्रको पहिलो लेगमा गएराती भएका खेलमा Real Madrid Paris Saint Germain PSG Bodo Glimt विजयी भएका छन्। घरेलु मैदानमा भएको खेलमा मड्रिडले म्यान्चेस्टर सिटीलाई 3-0 गोलले हरायो। मड्रिडका लागि फेडेरिको भालभेर्डेले ह्याट्रिक गर्नुभयो। यो जितसँगै मड्रिड 8 खेलमा 15 अङ्कसहित तालिकाको 9औं स्थानमा छ। माउन्टेन खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 1,49,000 निर्वाचन प्रहरीको आज विदाई गरिँदै रवि लामिछाने र बालेन शाहलाई पाकिस्तानका प्रधानमन्त्रीको बधाई। इनिसा हत्या प्रकरण, सामूहिक बलात्कारपछि हत्या भएको परिवारको आरोप, लज्जास्पद हारपछि पुराना दल आत्ममन्थनमा।
बजेट अभावले कासको बहुवर्षीय गुरु योजना अलपत्र। चेरेचौरमा निर्माण हुने बहुवर्षीय गुरु योजनाले जुम्लालाई स्वास्थ्य पर्यटनको केन्द्र बनाउने लक्ष्य। र रणनीतिक भण्डारणबाट 40 करोड ब्यारेल तेल निकाल्ने अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको घोषणा। च्याम्पियन्स लिग, भालभेर्डेको ह्याट्रिकमा रियल मड्रिडले म्यान्चेस्टर सिटीलाई हरायो। हवस् त, अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहान 10 बजेको माउन्टेन खबरमा भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाले धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।